स्थानीय अहिले संघीय निर्वाचन अथवा प्रतिनिधि सभा निर्वाचन 2082 हुन गइरहेको छ, जस अन्तर्गत प्रतिनिधि सभा निर्वाचनको लागि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 जारी गरेको छ। निर्वाचन आचार संहिता 2082 मा सम्पत्ति विवरण पेश गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ, जसमा निर्वाचनमा पहिलो हुने निर्वाचित हुने निर्वाचित प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ आयोगले तोकेको ढाँचामा सम्पत्ति विवरण पेश गर्नु, सम्पत्ति विवरण तयार गरी सिलबन्दी रूपमा सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा पेश गर्नु पर्नेछ भन्ने व्यवस्था रहेको छ। निर्वाचनसँगै मनोनयन दर्तासँगै निर्वाचनमा चाहिँ नि उम्मेद्वारले आफ्नो सम्पत्ति विवरण पेश गर्नुपर्नेछ। यस्तै गरिकन 2 मा छ उपदफा 1 बमोजिमको सम्पत्ति विवरणको व्यवस्थापन देहाय बमोजिम गरिनेछ भनेर भनिएको छ। अब कमा छ, 2 को कमा के के कुरा लेखिएको छ भने मतदानको अन्तिम परिणाम प्रकाशन नभएसम्म सुरक्षित र गोप्य रूपमा राखिने भन्ने छ। त्यसपछि खमा छ सम्पत्ति विवरण पेश गर्ने उम्मेद्वार निर्वाचित भएमा निजको मन्जुरीको आधारमा आयोगले तोके बमोजिम त्यस्तो सम्पत्ति विवरण सार्वजनिक गरिने छ भन्ने व्यवस्था रहेको छ। त्यसपछि गमा के भनिएको छ भने गमा उम्मेद्वार निर्वाचित नभएमा आयोगले तोके बमोजिम निजले सम्पत्ति विवरण फिर्ता माग गरेमा फिर्ता दिइने छ भन्ने व्यवस्था चाहिँ नि रहेको छ। त्यस्तै गरिकन अब घमा के व्यवस्था छ त? घमा छ खण्ड ग बमोजिम त्यस्तो सम्पत्ति विवरण फिर्ता माग नगरेमा सोको अभिलेख राखी ढुल्याइने छ भन्ने व्यवस्था रहेको छ। त्यसपछि 20 मा छ वैयक्तिक विवरण पेश गर्नुपर्ने। वैयक्तिक विवरण भनेको के रहेछ त भन्दाखेरि निर्वाचन संहिता अनुसार निर्वाचनमा पहिलो हुने निर्वाचित प्रणालीतर्फ उम्मेद्वार हुने व्यक्तिले मनोनयन पत्र साथ आफ्नो नाम, थर, ठेगाना, शैक्षिक योग्यता, अनुभव तथा आफूले उल्लेख गर्न चाहेको थप विवरण उल्लेख गरी आयोगले तोके बमोजिम ढाँचामा वैयक्तिक विवरण फारम समेत पेश गर्नुपर्नेछ भन्ने कुरा रहेको छ। वैयक्तिक विवरणमा 2 उपदफा 1 बमोजिमको वैयक्तिक विवरण उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि निर्वाचन अधिकृतले आफ्नो कार्यालयमा प्रकाशन गरी आयोगमा पठाउनु पर्नेछ र आयोगले निर्वाचन क्षेत्र अनुसार एकीकृत विवरण तयार गरी आयोगको वेबसाइटमा प्रकाशन गर्नेछ भन्ने व्यवस्था रहेको छ। यसरी चाहिँ नि निर्वाचन आयोगले वैयक्तिक विवरण पनि प्रकाशन गर्ने व्यवस्था चाहिँ रहेको छ। त्यसैले आदरणीय जनसमुदायहरू, आदरणीय हाम्रो दर्शकवृन्दहरू, तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहुनेछ भन्ने आशा राख्दै आजको लागि जानकारी यति नै। भोलि फेरि हामी यस्तै महत्त्वपूर्ण जानकारी लिएर आउने नै छौँ। आजको लागि हामी बिदा चाहन्छौँ। तपाईहरूको साथ र सहयोगको लागि लाइक, कमेन्ट र सेयर गर्न चाहिँ नि नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्ते।